तपाईँ आम दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मेरो छोरालाई बचाइदिनु, मेरो यति एउटा बाबु हो, अरू कोही पनि छैन।
पैसा छैन। 50 लाख नै लाग्छ भनेछ?
हजुर।
दर्शकवृन्द नमस्कार। आज हाम्रो स्टुडियोमा एकजना महिला आफ्नो छोरालाई लिएर आउनुभएको छ र आफ्ना केही समस्याहरू उहाँ राख्न खोजिरहनु भएको छ। कार्यक्रम I'm responsible भुइँ मान्छेहरूका निम्ति हो, सबै मानिसहरूका निम्ति हो, सबैका निम्ति साझा मञ्च बनाइरहेका छौँ हामीले यो कार्यक्रमलाई। आज हामी उहाँसँग संवाद गर्दैछौँ, के समस्या सुनाउँदै हुनुहुन्छ हामी र तपाईँ सँगै सुनौँ। नमस्ते।
नमस्ते सर।
हजुरको शुभ नाम?
मेरो मोनिका सुनार।
मोनिकाजी, बाबुलाई लिएर आउनु भएको छ।
हजुर।
के भयो खास तपाईँलाई भएको समस्या चाहिँ के हो?
बाबुलाई चाहिँ 4 वर्ष अगाडि ब्लड क्यान्सर भएको थियो। अहिले केमो सकेको 6 महिना भयो। 6 महिनामै बाबुको क्यान्सर फर्कियो, रिल्याप्स भयो भन्नुभएको छ डक्टरले। अनि बोन म्यारो ट्रान्सप्लान्ट गर्न भन्नुभएको छ। त्यसको लागि चाहिँ 40-50 लाखभन्दा नै बढी रकम लाग्ने कुरा गर्नुभएको छ। इन्डिया लिएर जाने भन्नुभएको छ डक्टरहरूले चाहिँ। अब आर्थिक अवस्था अब हामीले धेरै गरिसक्यौँ बाबुलाई। पहिला त हामीले फर्स्ट टाइम यसरी सहयोगको लागि गरेको, अहिलेसम्म गरेकै थिएन। उसको ड्याडीले नै गरिराख्नु भएको थियो अनि आफ्नो मान्छेहरूले। अहिले चाहिँ अब ठुलो रकम भएको भएर चाहिँ अहिले एकदम गाह्रो भयो।
उसको बाबा चाहिँ कहाँ हुनुहुन्छ?
अहिले दुबईमा हुनुहुन्छ, सेक्युरिटी गर्नुहुन्छ।
हजुर। ए,
अनि अहिले अब 2-3 दिनमा आउने कुरा छ बाबुको ड्याडी पनि।
कति वर्ष अगाडि देखिएको बाबुलाई क्यान्सर चाहिँ?
बाबुलाई 3 वर्ष भयो, अब यो चैत लागेर 4मा लाग्यो।
ए, अनि 3 वर्षसम्म यहाँहरूले अस्पतालमा राख्नुभयो बाबुलाई?
हजुर, हजुर, ट्रिटमेन्टको लागि नारायणघाट भरतपुर बिपी।
कहाँ गर्नुभयो नि? ए, भरतपुर क्यान्सर अस्पतालमा राख्नुभयो।
हजुर हजुर
अनि यो 6 महिना अगाडि चाहिँ अलि रिकभर भयो भनेर पठाउनु भएको?
हजुर हजुर।
ए, अनि फेरि रिकभर भएन। अहिले चाहिँ के समस्या देखिया छ?
अह, क्यान्सर फर्क्यो। बाबुलाई चाहिँ बोन म्यारो नै चेन्ज गर्न पर्ने भयो। बोन म्यारो चेन्ज गर्नु भनेर बोन म्यारोमा सरिसक्यो।
त्यो के गर्नुपर्ने? त्यो किन्ने रहेछ कि परिवारको सदस्यले दिनुपर्ने रहेछ कि?
हजुर, परिवारको सदस्यले बाबा मम्मीले दिने कुरा छ। अब मेरो पनि पठाउनु भएको छ, मेरो म्याच भयो भने चाहिँ मैले दिने भन्नुभएको छ।
हजुर।
अब मेरो म्याच भएन भने आफ्नो बाबाले दिने भन्नुभएको छ के अरे।
अनि आफैले दिँदा पनि त्यत्रो 40-50 लाख खर्च हुने रहेछ?
अब त्यहाँ अब डक्टर चार्ज नै त्यति के के भन्ने हुनुहुन्थ्यो। अब अझै बढी रकम लाग्छ भनेर भन्नुभएको थियो इन्डियामा चाहिँ।
ओके। बाबु तपाईँको नाम के हो? एल्भिन। ए, के हुन्छ तपाईँलाई? कहाँ दुख्छ? ढाड दुख्छ? ए, अब तपाईँसँग चाहिँ अहिले बाबुलाई उपचार गराउने रकम छैन, कति पनि छैन। बुवाको कमाइ चाहिँ कति हुन्छ बाबुको बुबाको?
बाबुको कमाइ त्यही 50-60, अब सेक्युरिटीमा हुनुहुन्छ के अरे, त्यही 2200 जति कति स्यालेरी छ, मलाई त त्यति थाहा छैन। अब त्यही बाबुको ड्याडीको स्यालेरीले बाबुलाई दबाई पानी भइरहेछ।
अनि हजुरको घर कहाँ हो?
मेरो घर पोखरा, यहीँ बिरौटा।
बिरौटा हो।
हजुर, पोखरा।
पहिल्यैदेखि यहीँ हो?
हजुर
ए, अनि तपाईँहरू चाहिँ आफ्नै घरमा बस्नुहुन्छ त्यहाँ?
हजुर, आफ्नै घर छ, 4 कोठाको घर छ, टिनले छाएको छ।
ए ए हजुर। त्यो जग्गा जमिन व्यवस्थापन गर्नुभयो भने त छोराको उपचार त हुन्छ होला।
हजुर, त्यो गर्ने कुरा छ हाम्रो।
हजुर।
अब फेरि भन्ने बित्तिकै अब पैसा हुँदैन ब्याङ्क, हामीलाई त अब हात हात पैसा चाहियो बाबुको लागि भनेको भएर हामीले चाहिँ सहयोगको लागि गरिरहेको छौँ।
ए, अहिले चाहिँ तपाईँहरू सहयोगको लागि चाहिँ सबैजनासँग अपिल गरिरहनु भएको छ।
हजुर हजुर।
हुन्छ, हामी पनि हाम्रो तर्फबाट हाम्रो प्लेटफर्ममा यहाँहरूको ब्याङ्क अकाउन्टको डिटेल राखिदिनेछौँ। अनि त्यसबाट हामी हाम्रा दर्शकहरूलाई पनि अनुरोध गर्नेछौँ कि सहयोग गरिदिनु होला भनेर। उहाँहरूबाट सहयोग प्राप्त भयो भने बाबुको उपचारमा हामीले सकेसम्म सकभर प्रयास गर्नेछौँ। मुख्य कुरा चाहिँ नआत्तिनु होला। तपाईँहरू जति धेरै मन दह्रो गर्नुभयो, जति धेरै तपाईँहरू स्ट्रङ हुनुभयो, त्यति धेरै बाबुलाई उपचारमा सजिलो हुन्छ। त्यस कारणले गर्दा हामी सकभर प्रयास गर्नेछौँ। तपाईँ आम दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मेरो छोरालाई बचाइदिनु, मेरो यति एउटा बाबु हो, अरू कोही पनि।
पैसा छैन। 50 लाख नै लाग्छ भनेछ।
हजुर।
आफन्तहरूसँग माग्ने सबै भइसक्यो, गरिसक्नुभयो?
हजुर, त्यो चाहिँ अलिअलि गरेर हालिदिनु भएको छ बाबुको लागि, बाबुकै खातामा। अनि मैले आफ्नो पर्सनल फेसबुकमा पनि राखेको छु कि बाबुको लागि यसरी सहयोग गरिदिनु बाबुको लागि भनेर कसैले अलिअलि 500 1000 त्यसरी 150 गरेर हालिदिइराख्नुपर्छ बाबुको एकाउन्टमा।
ओके, अब कहिले लिएर जानुपर्ने छ अस्पताल चाहिँ?
बाबुलाई अब बाबुको रिपोर्ट आज पनि राम्रो आएन। डाक्टरले भोलि नै आउनु, भर्ना गर्नुपर्छ भन्नुभएको छ बाबुलाई। भोलि बिहानै जान्छु म नारायणघाट।
ए, भनेको भरतपुर अस्पतालमै जानुहुन्छ?
हजुर।
अनि
त्यहाँबाट अनि रिपोर्ट सन्डे आउँछ भन्नुभएको छ। त्यहाँबाट अनि आएर अनि बाबुलाई रिफर गरिदिन्छु भन्नुभएको छ, इन्डिया लाने अब कहाँ लाने भनेर।
ओके।
रिफर गरेर पनि अब हामीसँग अब पैसा छैन बाबुलाई छिट्टो दबाई गर्न। बाबुको त अब 16% भइसकेछ, सकेसम्म छिटो लैजानु भनेर भन्नुभएको छ डक्टरले।
यहाँ सकिँदैन रे?
अब इन्डिया गर्दा राम्रो हुन्छ अब नेपालमा भन्दा भनेर भन्नुभएको छ। अब खै थाहा भएन त्यो त।
भनेको भरतपुरमा हामी सक्दैनौँ, इन्डिया लैजानुहोस् भनेर भन्नुभएको छ।
भरतपुरमा त हुँदैन रे, भयो भने काठमाडौँ सिभिल हस्पिटलमा हुन्छ भन्ने कुरा गर्नुभएको थियो। हामीले त्यहाँ बुझिरहेछौँ डक्टरसँग, एकचोटि आउनु बाबुको रिपोर्टहरू लिएर सल्लाह गरौँला भनेर भन्नुभएको छ।
अनि तपाईँलाई चाहिँ यो प्रदेश सरकारबाट, सङ्घीय सरकारबाट बाबुको उपचारका निम्ति हुने सहुलियतको बारेमा जानकारी छ कि छैन?
त्यस्तो पहिला सुरुचोटि हुँदा गाउँपालिका उसबाट 1 लाख दिनुभएको थियो।
हजुर।
अनि हस्पिटलबाट नि 2 लाख त्यो बाबुको पेपर बनाइदिनु भएको थियो। त्यहाँबाट चाहिँ बाबुको अहिलेसम्म त्यहीबाट ट्रिटमेन्ट भइरहेछ।
हजुर।
त्यो 1 लाख त वहीँ हस्पिटलमै दिनुभएको थियो, बाबुकै खातामा आएको थियो।
ए हुन्छ, अब तपाईँहरूले कहाँ कहाँ जानुभएको छ, कहाँ कहाँ निवेदन दिनुभएको छ त्यसलाई पनि बुझाउँला। थप सरकारी निकायहरूबाट प्राप्त गर्नुपर्ने केही सहुलियतहरू यहाँहरूले प्राप्त गर्न बाँकी रहेछ भने हामी त्यसलाई अझै सहयोग गर्नेछौँ र हाम्रा दर्शकहरूलाई पनि हामी तपाईँको यो समस्या जस्ताको तस्तै राखिदिनेछौँ। र बाबुको आफ्नै ब्याङ्क अकाउन्ट खोल्नु भएको छ होइन?
हजुर।
हुन्छ, बाबुको अकाउन्टको हामी क्युआर कोड पनि हामी सार्वजनिक गरिदिनेछौँ है। त्यस पछाडि हामी दर्शकहरूबाट प्राप्त सहयोग चाहिँ सिधै तपाईँको बाबुकै खातामा उपलब्ध हुनेछ है त। हस् दर्शकवृन्द, हामीले उहाँको यो समस्या यहाँहरू समक्ष उहाँकै अनुरोधमा राखेका हौँ र उहाँलाई अस्पतालले भनेअनुसार बाबुको बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्नेछ। त्यसका निम्ति अस्पतालले, भरतपुर क्यान्सर अस्पतालले भारत उपचार गर्न जानका निम्ति अनुरोध गरेको छ र अस्पतालले जानकारी गराए अनुसार करिब 50 लाख रुपैयाँ उपचारका निम्ति आवश्यक छ। बाबुको बुवा चाहिँ दुबईमा सेक्युरिटी गार्डमा काम गर्नुहुन्छ, मामु चाहिँ उसको उपचारमा खटिरहनु भएको छ। परिवारको आर्थिक अवस्था कमजोर भएका कारणले गर्दा उहाँहरूले यहाँहरूबाट आर्थिक सहयोगको लागि अपेक्षा गर्नुभएको छ, यो याचना गर्नुभएको छ। हामी सबै देश विदेशमा रहेका मनकारी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो बाबुलाई आफूले सकेको सहयोग गरेर जीवनदान प्रदान गर्नका निम्ति हामी अपिल गर्दछौँ र हामी हाम्रो तर्फबाट पनि सबै कुरा देखाउनुपर्छ भन्ने छैन, हामी हाम्रो तर्फबाट पनि केही सहयोग चाहिँ बाबुलाई गरेर पठाउनेछौँ। यहाँहरूले पनि आफूले सकेको सहयोग बाबुलाई गरेर बाबुको जीवनमा बाबुलाई बचाउनका निम्ति सहयोग गरिदिनु हुनका निम्ति हामी I'm रेस्पोन्सिबलको तर्फबाट पनि अनुरोध गर्दछौँ। नमस्ते।